त्यो समस्या प्राविधिक रूपमा समस्या रह्यो। मैले भनेको टेक्निकल र कानुनी रूपमा समस्या रहँदैन चुनाव गर्नको लागि, तर प्राविधिक रूपमा समस्या रहन्छ।
ओके।
र अर्को मैले निवेदन के गरेँ भने नेकपा एमालेको तर्फबाट नै भनौँ, अहिले दलको त्यसलाई अब आधिकारिक रूपमा बनाएपछि जुन अहिले नयाँ फोर्सबाट गठन भयो एनबीएफ भन्ने नेसनल भोलिन्टरी फोर्स भन्ने जुन आयो, त्यो दस्ताले चाहिँ सुरक्षामा चुनौती दिइरहेको छ। हेर्नुहोस्, चुनौती दिएपछि त्यसले चुनावमा भोलि असर पार्छ प्रत्यक्ष रूपमा। र
सुरक्षामा चुनौती भनेको उनीहरूले त सुरक्षा उसले डिफेन्स फोर्स जस्तो बनाएको जस्तो देखियो होइन, त्यो एउटा भोलिन्टियर भन्न त नाम चाहिँ भोलिन्टियर स्वयंसेवी समूह जस्तो देखियो, तर उसले चाहिँ त्यसलाई डिफेन्सिभ उनीहरूको नेताहरूको सुरक्षाको सन्दर्भ होला, प्रतिकार गर्ने एउटा प्रतिकारात्मक एउटा शक्ति जस्तो पनि देखियो।
हजुर हो, हजुर
तत्कालीन अवस्थामा युथ फोर्सकै एउटा स्वरूप न हो यो, होइन भने त्यसरी बुझ्दा जाति हुन्छ होइन।
हो हो हो, प्रत्यक्ष रूपमा चाहिँ देखिन्छ।
यो वाइसिएल थियो, उता माओवादीले वाइसिएल बनाइरहेको थियो, उहाँहरूले युथ फोर्स बनाएको थियो विगतमा, तत्कालीन अलिकति यो द्वन्द्वकालीन अवस्था जस्तो बेला, अहिले आएर फेरि उहाँहरूले यो बनाइराख्नु भएको छ।
हजुर हजुर,
अब यो भनेको समग्रतामा चाहिँ मुलुक अब कतातिर जाँदैछ भन्ने त होला नि फेरि।
यसले त देशलाई अस्थिरतातर्फ धकेलिरहेको छ। हेर्नुहोस्, चुनाव हुन नदिनको लागि मैले एउटा निवेदन के गरेँ भने अहिले नेकपा एमालेको एउटा समूहदेखि बाहेक सबै दल, राजनीतिक दल चुनावमा तयारी भएर गएको अवस्था देखिन्छ। तर नेकपा एमालेको एउटा समूह चाहिँ के गर्दैछ भन्दाखेरि चुनावलाई बहिष्कार गर्ने, चुनाव हुन नदिने र प्रतिनिधि सभाको पुनर्स्थापनालाई नै अडिगमा रहेर दल दर्ता नगर्ने अवस्थामा जानुको साथसाथै एउटा भोलिन्टरी भनेको भोलिन्टरी फोर्सको रूपमा, फोर्स भनेको एउटा शक्ति हो। हेर्नुहोस्, त्यसमा निःशुल्क रूपमा तलब नपाउने गरी एउटा शक्ति तयार गरेको भनेर मान्नु पर्यो हामीले।
अह
त्यो शक्तिले भोलि समाजमा अराजकता ल्याएर हिजो जेएनजीसँग प्रतिकार गर्नको लागि यो फोर्स गठन भएको हो। सुरक्षा निकायमा त्यही फोर्स खटिएको देखिन्छ। अहिले त्यो निजहरूको केही व्यक्तिको दलीय दलका केही व्यक्तिहरूको सुरक्षालाई त्यो फोर्स गठन भएको हुँदाखेरि त्यो फोर्स चाहिँ राज्यको शक्तिसँग चुनौती दिनको लागि गठन भएको भन्ने कुरामा दुविधा रहेन। यो फोर्स गठन गर्नु भनेको भोलि अर्को राजनीतिक दलले पनि गठन गर्न सक्ने अवस्था आयो, त्यसले दण्ड निम्त्याउँछ। र यो अवस्थामा के देखियो भने देशमा अराजकता र अस्थिरता ल्याउने काम, सुशासन दिन त हिजो सकिएन। हेर्नुहोस्, पलायन भएर जानु पर्यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री।
अह।
अहिले अवस्थामा शान्ति आइसकेको अवस्थामा पनि फेरि उशृङ्खल विशृङ्खल सामाजिक घृणा र सामाजिक व्यक्तित्व फल्याउने गरी जुन काम भयो त्यो काममा पनि टेवा पुर्याएको देख्दाखेरि भोलि राजनीतिक अस्थिरताको कारक तत्त्व को भनेर नेपाली जनताले बुझ्दै जाँदाखेरि भरि ती नेताहरूमा चाहिँ थप सामाजिक वितृष्णा सिर्जना हुने काम आफै गरेको चाहिँ पुष्टि भइरहेको छ अहिले यहाँनिर।